ओके, फाइनली गाइस, नेपाली सेनाका चाहिँ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलिसकेको छ। सैन्य तथा विभिन्न फलर्सहरूमा चाहिँ विज्ञापन खुलिसकेको छ। लगभग तपाईँको चाहिँ 3000 सङ्ख्यामा चाहिँ विज्ञापन खुलेको छ। कुन ठाउँमा कति सङ्ख्यामा खुलेको छ सम्पूर्ण डिटेल रूपमा चाहिँ जानकारी चाहिँ आजको यो भिडियोमा चाहिँ दिनेछु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। जति पनि साथीहरूले चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको अथवा तपाईँले चाहिँ विभिन्न ट्रेसका चाहिँ फलर्सको चाहिँ पदहरूको चाहिँ तयारी गर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरू। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना श्री भर्ना छनौट निर्देशालय जङ्गी अड्डा रहेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सैन्य विभिन्न ट्रेसका फलोर्स पदहरूको लागि चाहिँ दरखास्त आह्वान भनेको छ। त्यस्तै अब चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति 2080 8 महिना 8 गते रहेको छ र एकदम अक्षर सानो हुँदा मैले त तपाईँलाई चाहिँ जुम गरेर चाहिँ यहाँनिर चाहिँ देखाउने छु। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ भनेको छ 1 नम्बरमा रहेको छ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेसका फलोर्स बकासी सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक, माली पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि देहायका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फ्लोर्स पदहरूको हकमा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ भर्ना केन्द्र दिएको छ, देख्न सक्नुहुन्छ यो चाहिँ भर्ना केन्द्र रहेको छ। अब चाहिँ तपाईँको चाहिँ कहाँबाट छ त श्री उपत्यका पृतना हेकुवा नारायणी ब्यारेक काठमाडौँबाट रहेको छ तपाईँको चाहिँ। अब यसमा चाहिँ तपाईँको चाहिँ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागे सोको कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्तति चाहिँ 18 जना, खुल्ला 183 जना, महिला चाहिँ तपाईँको चाहिँ 30 जना, त्यस्तै तपाईँको चाहिँ देख्न सक्नुहुन्छ आदिवासी चाहिँ 48 जना, मधेसी 41 जना, दलित 23 जना, पिछडिएको 7 जना गरेर अर्को तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यो भक्तपुरबाट रहेको छ। अब चाहिँ भक्तपुरको कुरा गर्दाखेरि तपाईँको चाहिँ 75 जना, सुनसरी, धनकुटा, इलामबाट खुलेको छ, गाईघाटबाट पनि खुलेको छ, महोत्तरीबाट, सिन्धुलीबाट, बाराबाट, मकवानपुरबाट, चितवनबाट, त्यस्तै तपाईँको चाहिँ धादिङबाट, कास्कीबाट, बागलुङबाट, गोरखाबाट, बुटोलबाट, दाङबाट, त्यस्तै रोल्पाबाट, तपाईँको चाहिँ सुर्खेत ब्यारेकबाट चाहिँ नेपालगञ्ज बाँकेबाट, त्यस्तै जाजरकोट, कालीकोटबाट पनि खुलेको छ, कैलालीबाट पनि खुलेको छ र डन्डेलधुराबाट पनि खुलेको छ भने त्यस्तै तपाईँको चाहिँ बाजुराबाट पनि खुलेको छ। अब चाहिँ म यहाँ चाहिँ सङ्ख्याको कुरा गर्छु। म टोटल तपाईँलाई चाहिँ यहाँ चाहिँ समावेशीतर्फ मैले चाहिँ भनिनँ र म त तपाईँलाई चाहिँ जम्मा सङ्ख्या भन्छु। अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 350 जना, त्यस्तै 75 जना, 200 जना, 75 जना, 75 जना, 75 जना, 125 जना, त्यस्तै 75 जना, 100 जना, 100 जना, 75 जना, त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 200 जना, 150 जना, 75 जना, 50 जना, 250 जना र 75 जना र अर्को रहेको छ 50 जना। यो चाहिँ सैन्य पदको र तपाईँको चाहिँ यो चाहिँ सैन्यको थियो भने चाहिँ यहाँ विज्ञापन खुलेको चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँहरूको भनिसकेँ मैले। यहाँ चाहिँ अलिकति अक्षर सानो भएको हुँदाखेरि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ सुनाएँ। अब चाहिँ लगभग सैन्यको पनि धेरै सङ्ख्यामा खुलेको छ भने सैन्यको कुरा गर्दाखेरि तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ यहाँ चाहिँ 25 ठाउँबाट चाहिँ खुलेको छ। मैले चाहिँ यहाँ चाहिँ भर्ना केन्द्रहरू पनि जानकारी गराएँ, यहाँ चाहिँ तपाईँलाई चाहिँ भर्ना केन्द्र जानकारी गराएँ। त्यस्तै अब चाहिँ यहाँ चाहिँ शारीरिक अशक्त तपाईँको चाहिँ केही कारणले चाहिँ जस्तो मृत्यु भएका सन्ततिहरूको लागि चाहिँ यो चाहिँ रहेको थियो। त्यस्तै तपाईँको चाहिँ अर्को रहेको छ यो चाहिँ खुल्लातर्फ तपाईँको चाहिँ खुल्लातर्फ रहेको छ, महिलातर्फ रहेको छ, आदिवासी जनजातितर्फ रहेको छ। त्यस्तै तपाईँको चाहिँ अब रहेको छ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न ट्रेसका फलर पदको लागि रहेको छ। विज्ञापन नम्बर चाहिँ अब 08081 03 भइहाल्यो। यहाँ त बकासी यहाँ चाहिँ देख्न सक्नु बकासी रहेको छ। त्यस्तै तपाईँको चाहिँ सूचीकार रहेको छ र अर्को तपाईँको चाहिँ सफाइकर्मी भयो, त्यस्तै चर्मकर्मी, त्यस्तै तपाईँको चाहिँ लोहाकार, त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ केशकर्तक मालीमा रहेको छ। अब चाहिँ यो चाहिँ भर्ना केन्द्र यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1 नम्बरमा तपाईँको चाहिँ श्री उपत्यका पृतना हेकुवा नारायणी ब्यारेक काठमाडौँबाट चाहिँ खुलेको छ। त्यस्तै तपाईँको चाहिँ 2 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ श्री पूर्वी पृतना हेकुवा इटहरी ब्यारेक सुनसरीबाट। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ 3 नम्बरमा देख्न सक्नुहुन्छ श्री मध्य पूर्वी पृतना हेकुवा बर्दिवास महोत्तरीबाट। त्यस्तै तपाईँको चाहिँ 4 नम्बरमा देख्न सक्नुहुन्छ श्री मध्य पृतना हेकुवा हेटौँडा मकवानपुरबाट। त्यस्तै तपाईँको चाहिँ 5 नम्बरमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ श्री पश्चिम पृतना हेकुवा विजयपुर ब्यारेक कास्कीबाट। त्यस्तै तपाईँको चाहिँ 6 6 नम्बरमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ श्री मध्यपश्चिम पृतना हेकुवा कुटी ब्यारेक बुटवलबाट। त्यस्तै 7 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ श्री उत्तर पश्चिम पृतना हेकुवा निमारे ब्यारेक सुर्खेतबाट। त्यस्तै 8 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ श्री सुदूरपश्चिम पृतना हेकुवा तेगरी ब्यारेक कैलालीबाट खुलेको छ। अब चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब कति सङ्ख्यामा यहाँ चाहिँ देख्न सक्नुहुन्छ बकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार, केशकर्तक, माली, बकासी भनेको छ। यसरी चाहिँ तपाईँको चाहिँ अब म टोटलको कुरा गर्दछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुल्लातर्फ 26 जना, महिला 4 जना, आदिवासी, जनजाति, मधेसी, दलित सम्पूर्ण चाहिँ समावेश गरेर चाहिँ यहाँ चाहिँ खुलाएको छ। जस्तो म यहाँ चाहिँ तपाईँलाई चाहिँ देखाउँछु। जस्तो टोटलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 50 जना, 10 जना, 12 जना, 10 जना, 7 जना, 6 जना, 1 जना, 15 जना, 3 जना, 5 जना, 4 जना, त्यस्तै तपाईँको चाहिँ 4 जना, 15 जना, 3 जना, 10 जना, त्यस्तै तपाईँको चाहिँ 4 जना, 4 जना, 5 जना, 15 जना, 3 जना, 5 जना, 2 जना, 2 जना, 2 जना, त्यस्तै तपाईँको चाहिँ 15 जना, 3 जना, 5 जना, 4 जना, 5 जना, 2 जना, 20 जना, 4 जना, 10 जना, 6 जना, 4 जना, यसरी चाहिँ तपाईँको चाहिँ 25 जना, त्यस्तै तपाईँको चाहिँ थुप्रै गरेर चाहिँ यो चाहिँ कार्यालय यो चाहिँ तपाईँको चाहिँ फलसतर्फ पनि विज्ञापन खुलेको छ। अब चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ म तपाईँलाई चाहिँ के बुझाउन चाहन्छु भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको लागि चाहिँ यहाँनिर चाहिँ के भनेको छ। अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा दिएको छ। दरखास्त पेश गर्ने मिति 2080 8 महिना 8 गतेदेखि तपाईँको चाहिँ आजको मितिदेखि तपाईँको चाहिँ 2080 9 महिना 7 गतेसम्म तपाईँको चाहिँ पुसको 7 गतेसम्म तपाईँले चाहिँ भर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँको चाहिँ दोबो दस्तुरमा चाहिँ मिति 2080 9 महिना 8 गतेदेखि तपाईँको चाहिँ 2080 9 महिना 14 गतेसम्म तपाईँको चाहिँ कार्यालय समयभित्र दर्ता गर्न तपाईँले चाहिँ सक्नुहुनेछ। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ ख नम्बरमा रहेको छ अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोको भन्दा पछाडि कार्यालय खुल्ने दिनमा चाहिँ बुझाउन सकिनेछ तपाईँले चाहिँ यदि त्यस्तो बिदा पर्न गएमा। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 नम्बरमा रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दरखास्त दस्तुर भनेको छ, कमा रहेको छ। दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि चाहिँ रु 150 रुपियाँ चाहिँ हुन्छ भने त्यस्तै तपाईँको चाहिँ अब विभिन्न ड्रेसका फलस पदका लागि चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ चाहिँ तपाईँले चाहिँ दरखास्त तपाईँले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै अब दरखास्त चाहिँ बुझाउनु पर्ने हुन्छ। तर एउटै विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा चाहिँ तपाईँले चाहिँ के भनेको छ भने त यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रत्येक समूहको चाहिँ लागि चाहिँ 20% दरले चाहिँ थप दस्तुर चाहिँ तपाईँलाई चाहिँ लाग्नेछ। र सम्बन्धित भर्ना केन्द्रले तोकेको बैंक खाता नम्बरमा कार्यालयको कोड तथा राजस्व शीर्षक नम्बरमा चाहिँ तपाईँ चाहिँ जस्तो 14 224 परीक्षा शुल्क खातामा चाहिँ जम्मा गर्नुभई सोको सकल भाउचर तथा प्रतिलिपि चाहिँ तपाईँ एक एक तपाईँ चाहिँ दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको चाहिँ इम्पोर्टेन्ट रहेको छ तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा गर्छु म यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ सैन्य पदहरूको लागि चाहिँ तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नेछु। जस्तो अब चाहिँ तपाईँको चाहिँ 1 नम्बर भइहाल्यो, पद सङ्ख्या सैन्य भयो। त्यसपछि तपाईँको चाहिँ अब चाहिँ यहाँ चाहिँ शैक्षिक योग्यता भनेको छ कमा रहेको छ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ सैन्य पदको लागि। कक्षा 9 र 10 कक्षा उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा साथमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रको न्यूनतम 2 GPA अनिवार्य चाहिँ हुनुपर्ने हुन्छ सैन्य जवानको लागि चाहिँ भर्ना हुन। त्यस्तै यहाँ चाहिँ खमा दिएको छ देख्न सक्नुहुन्छ एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूले चाहिँ पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा चाहिँ कम नहुने हुन्छ तपाईँको चाहिँ हुनु भएन त्यतिभन्दा कम। र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यस तपाईँको चाहिँ 3 नम्बरमा चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम 2 GPA वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी वा एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ प्रतिलिपि बुझाउनु पर्ने हुन्छ तपाईँले चाहिँ। र अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 2 नम्बरमा दिएको छ विभिन्न टेस्ट फलोसका लागि चाहिँ साधारण लेखपढ गर्न सक्ने भए पनि हुन्छ तपाईँको चाहिँ। यो तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ शारीरिक योग्यता रहेको छ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। 1 नम्बरमा तपाईँको चाहिँ सैन्य पदको लागि रहेको छ। अब चाहिँ शारीरिक योग्यता कुरा गर्दाखेरि तपाईँको चाहिँ अब पुरुषको लागि रहेको छ तपाईँको चाहिँ उचाइको कुरा गर्दाखेरि 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ भने छातीको कुरा गर्दाखेरि नफुलाउँदा चाहिँ न्यूनतम 32 इन्च हुनुपर्ने हुन्छ भने फुलाइसकेपछि तपाईँको चाहिँ 34 इन्च हुनुपर्ने हुन्छ। यो चाहिँ सैन्यहरूको लागि चाहिँ सैन्य भर्ना हुनेहरूको लागि चाहिँ रहेको छ भने त्यस्तै ओजनको कुरा गर्दाखेरि न्यूनतम चाहिँ तपाईँको चाहिँ 50 केजी हुनुपर्ने हुन्छ। यो चाहिँ तपाईँको चाहिँ पुरुषहरूको लागि थियो भने तपाईँको चाहिँ अब महिलाहरूको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ उचाइ न्यूनतम तपाईँको चाहिँ 5 फिट हुनुपर्ने हुन्छ भने ओजनको कुरा गर्दाखेरि तपाईँको चाहिँ न्यूनतम चाहिँ तपाईँ चाहिँ 40 केजी हुनुपर्ने हुन्छ, यानि कि 88 पाउन्ड हुनुपर्ने हुन्छ। त्यस्तै अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2 नम्बरमा रहेको छ पदको कुरा गर्दाखेरि तपाईँको चाहिँ विभिन्न ट्रेसका फ्लसहरूको लागि चाहिँ रहेको छ। अब चाहिँ तपाईँको चाहिँ अब पुरुषहरूको लागि चाहिँ अब फ्लसको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उचाइ न्यूनतम चाहिँ तपाईँको चाहिँ 5 फिट 2 इन्च भयो हुन्छ र तपाईँको चाहिँ छातीको कुरा गर्दाखेरि नफुलाउँदा न्यूनतम 30 इन्च वा फुलाउँदा न्यूनतम चाहिँ 32 इन्च हुनुपर्ने हुन्छ र अब ओजनको कुरा गर्दाखेरि 50 केजी हुनुपर्ने हुन्छ, यानि कि 110 पाउन्ड चाहिँ हुनुपर्ने हुन्छ तपाईँ। त्यस्तै अब चाहिँ महिलाहरूको लागि चाहिँ रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ फालसहरूको लागि चाहिँ जस्तो तपाईँको चाहिँ कमा रहेको छ उचाइको कुरा गर्दाखेरि न्यूनतम चाहिँ 4 फिट 10 इन्च भएको हुनुपर्ने हुन्छ महिलाहरू भने। त्यस्तै अब ओजनको कुरा गर्दाखेरि न्यूनतम चाहिँ 40 केजी हुनुपर्ने हुन्छ, यानि कि 88 पाउन्ड चाहिँ हुनुपर्ने हुन्छ तपाईँको चाहिँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा दिएको छ यहाँनिर चाहिँ चस्मा प्रयोग गर्नेमा +2 भन्दा चाहिँ बढी कमजोर भएको चाहिँ हुनु भएन तपाईँको चाहिँ। यहाँ चाहिँ अब रहेको ओके, अब चाहिँ म यहाँ चाहिँ तपाईँलाई चाहिँ अन्य योग्यतामा तपाईँले जानकारी गराउन चाहन्छु। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ के भनेको छ भने ग नम्बरमा देख्न सक्नुहुन्छ 1 नम्बरमा रहेको छ उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको नैतिक पतनदेखि फौजदारी तपाईँको चाहिँ अभियोगमा अदालतबाट सजाय तपाईँले चाहिँ नपाएको हुनुपर्ने हुन्छ। तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट चाहिँ बर्खास्त हुनु नभएको पर्नेछ। तपाईँले चाहिँ अन्य योग्यताको हकमा चाहिँ तपाईँको चाहिँ सैनिक सेवा नियमावली 2069 र भर्ना छनौट निर्देशिका तपाईँको चाहिँ 2071 मा उल्लेख भए बमोजिम हुनेछ। र सैन्य पदको लागि चाहिँ देख्न सक्नुहुन्छ सैन्य तथा विभिन्न ट्रेसका फलस पदका लागि अविवाहित हुनुपर्ने, तपाईँ चाहिँ यदि सैन्य हुन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ फलसको लागि चाहिँ अविवाहित हुनुपर्ने हुन्छ, तपाईँ चाहिँ विवाहित हुनु भएन। बहालालाई सैनिक ब्यारेक बाहेक भनेको छ। र त्यस्तै अब चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ उमेरको हकको कुरा गर्छु म तपाईँलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब उमेरको हकको कुरा गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2080 9 महिना 7 गतेसम्म चाहिँ उमेर निम्न अनुसार हुनुपर्नेछ तपाईँको चाहिँ। जस्तो म यहाँ चाहिँ देखाउने छु तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ सिनम 1 र 2 रहेको छ। अब पदको कुरा गर्दाखेरि सैन्यको तपाईँको चाहिँ के भनेको छ भने चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ सैन्यको कुरा गर्छु र त्यसपछि विभिन्न ड्रेसका फलको कुरा गर्छु। जस्तो अब चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ सैन्यको कुरा गर्छु। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ सैन्यको रहेको छ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र नेपाली सेनाको बहालाला उम्मेदवारहरूको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने हुन्छ सैन्यहरूको लागि चाहिँ भने। त्यस्तै अब चाहिँ तपाईँको चाहिँ कति रहेछ त 18 पुरा भएर चाहिँ 22 वर्ष ननागेको चाहिँ यो सैन्यको लागि भयो भने चाहिँ त्यस्तै फलसको लागि चाहिँ तपाईँको चाहिँ 18 वर्ष पुरा भई चाहिँ तपाईँ चाहिँ 26 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ यो फलसहरूका लागि चाहिँ रहेको छ भने। यो चाहिँ रहेको थियो साथीहरू नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ नयाँ विज्ञापन खुलेको साथीहरू। तपाईँको चाहिँ 3000 भन्दा चाहिँ बढी प्लसमा चाहिँ विज्ञापन खुलिसकेको छ साथीहरू। तपाईँ चाहिँ दरखास्त दिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ मैले भनिसकेको छु धेरै ठाउँबाट खुलेको छ। केन्द्रहरू चाहिँ म फेरि रिफ्रेस गरिदिन्छु। काठमाडौँ, भक्तपुर, सुनसरी, धनकुटा, इलाम, त्यस्तै तपाईँको चाहिँ गाईघाट, महोत्तरी, सिन्धुली, बारा, मकवानपुर, चितवन, धादिङ, कास्की, बागलुङ, गोर्खा, बुटवल, दाङ, रोल्पा, सुर्खेत, नेपालगञ्ज, बाँके, जाजरकोट, कालीकोट, कैलाली, डडेलधुरा र तपाईँको चाहिँ बाजुराबाट चाहिँ खुलेको छ। मैले चाहिँ यहाँ चाहिँ टोटल सङ्ख्याको कुरा गरेँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको फलस र तपाईँको चाहिँ सैन्यको लागि चाहिँ तपाईँ चाहिँ 3000 सङ्ख्यामा चाहिँ विज्ञापन खुलिसकेको छ साथीहरू। सो गाइस आजको भिडियो यति नै साथीहरू। बाँकी म तपाईँलाई चाहिँ इम्पोर्टेन्ट नोटिस चाहिँ अर्को भिडियोमा चाहिँ लिएर आउने नै छौँ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला, ताकि हामी यस्तै तपाईँलाई चाहिँ अपडेट लिएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।